च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई सिकाउँछु कि हामीले नेपाली पात्रो चाहिँ कसरी बनाउन सकिन्छ। तपाईहरुसँग बेसिक कोडिङको नलेज छ र हजुरले त्यो कोडिङमा के हुँदैछ, कहाँ के गरिरहेको छ हजुरले बुझ्न सक्नुहुन्छ भने हजुरले विदिन सेकेन्डमा एआईको हेल्पबाट नेपाली पात्रो बनाउन सक्नुहुन्छ। जस हजुरले स्क्रिनमा देख्नुभएको छ यो फर्मेटमा चाहिँ हजुरले नेपाली पात्रो बनाउन सक्नुहुन्छ र हजुरले जति राम्रो प्रम्प्ट लेख्न सक्नुहुन्छ त्यही अनुसारले पनि एआईले हामीलाई चाहिँ त्यति राम्रो डिजाइनिङहरू स्टाइलहरू चाहिँ बनाइदिएको हुन्छ। तपाईँले यति कुरा बुझ्नुहोस् कि हामीलाई एआईले बनाइदिँदो रहेछ कि किन हामीलाई कोडिङको नलेज चाहियो त हजुरले भन्नुहोला, हजुरको थट दिमागमा त्यो आउला, तर चाहिँ यो चाहिँ होइन। यदि बुझ्नुहोस् कि हजुरले मान्छेबाट त 100% इफिसियन्सी पाउन सकिँदैन भने त्यो त एआई हो, त्यहाँनिर काहीँ न काहीँ इरर दिएको हुन्छ। हामीले दिएको प्रम्प्टमा केही इरर होला, त्यसले नबुझेको हुनसक्छ। त्यो कुरा हामीले चाहिँ आइडेन्टिफाई गरेर हामीले त्यहाँ चाहिँ मिलाउनु पर्ने हुन्छ, सच्याउनु पर्ने हुन्छ। त्यही भएर हजुरलाई बेसिक कोडिङको नलेज चाहिँ चाहिन्छ। आजको भिडियोमा म तपाईँलाई सिकाउँछु एआईको हेल्पबाट जस्ट हजुरले नेपाली पात्रो बनाउँछु अनि त्यसलाई हामीले चाहिँ गिटहबमा कसरी अपलोड गरिन्छ। यदि हजुरहरूले गिटहबमा एकाउन्ट बनाउन आउँदैन भने मैले अलरेडी भिडियो बनाएर मेरो युट्युब च्यानलमा राखेको छु, त्यहाँनिर गएर हजुर भिजिट गराउन सक्नुहुन्छ। अनि त्यसपछि हामीले गिटहबमा अपलोड गर्न सिक्छौँ। अपलोड गरिसकेपछि त्यसलाई चाहिँ हामीले वेबसाइटको थ्रु लन्च पनि गर्न सक्छौँ र त्यसलाई हामीले एउटा जस्ट हामीले मोबाइल एप्लिकेसनको फर्ममा पनि बनाउँछौँ। तर हजुरहरूले मोबाइल एप्लिकेसनको फर्म बनाएर त्यसलाई लन्च गर्न चाहिँ हजुरले प्ले स्टोरमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हजुरले जस्ट $25 चाहिँ हजुरले पेमेन्ट गरेर त्यो एकाउन्ट बनाइसकेपछि हामीले प्ले स्टोरमा हाल्ने अथोरिटी बल्ल पाउँछौँ है। जस्ट मुभ अन, अब हामी चाहिँ स्क्रिनतर्फ जाउँ, हामीले कसरी बनाउन सकिन्छ त। अहिले साथीहरू अहिले हामी चाहिँ कम्प्युटर स्क्रिनमा छौँ। अब हामीले चाहिँ अहिलेको चल्दो बल्दो एआईको हेल्प लियौँ। जस्ट हजुरहरू चाहिँ ब्राउजरमा जानुहोस् है। ब्राउजरमा गइसकेपछि हामीले यहाँनिर चाहिँ एउटा एकाउन्ट चुज गर्छु म यहाँनिर। ओके, एउटा एकाउन्ट चुज गर्छु। अब यहाँनिर जाउँ हामी सिधै गएर च्याट जिपिटी भनेर हालौँ है। च्याट जिपिटी भनेर हालिसकेपछि मैले यहाँनिर एउटा प्रम्प्ट चाहिँ रेडी बनाएर राखेको छु। यो प्रम्प्ट चाहिँ यहाँनिर मैले दिएँ भने हामीले जति राम्रो प्रम्प्ट दियौँ त्यति राम्रो चाहिँ यसले हामीले भन्न खोजेको कुरा चाहिँ हामीलाई चाहिँ क्लियर रूपमा चाहिँ दिन्छ। तपाईँहरूले पनि जति राम्रो प्रम्प्ट दिन सक्नुहुन्छ त्यही अनुसारको इफिसियन्सी पाउन सक्नुहुन्छ। हजुरले जति हार्डवर्क गर्नुभयो त्यही अनुसारको हजुरले इफिसियन्सी पाउन सक्नुहुन्छ भने यसमा पनि हजुरले जति राम्रो काम गर्नुभयो त्यति राम्रो हजुरहरूले डिजाइनिङ हजुरको वेबसाइटहरू चाहिँ यसले बनाइदिन्छ। जसमा यहाँनिर चाहिँ मैले एउटा प्रम्प्ट रेडी बनाएको छु, जसमा यहाँ पेस्ट गर्छु है। यहाँनिर चाहिँ यो प्रम्प्ट भयो, just create a website our Nepali calendar with attractive design and feature भने चाहिँ मैले चाहिँ यो अब्जेक्ट गरिदिएँ भने फिचरहरू राखिदिन्छु। फिचर के के हो, अब हामीले चाहिँ पहिला चाहिँ के हुनु पऱ्यो भन्दाखेरि 12 मन्थ चाहिँ हामीले देख्नु पऱ्यो, display 12 month for Nepali calendar, अनि each month should be corresponding Nepali days, आइतबार सोमबार भनेर डाटा स्ल्यास भनेर दिएँ। अनि हाइलाइट the current day भयो, हेलो भयो, करेन्ट डे भनेको रिसेन्ट डे आज कुन हो त्यो चाहिँ हाइलाइट गरिदियो भने। अनि रेस्पोन्सिभ डिजाइन चाहिँ मैले बनाएँ। अनि होभर इफेक्ट भनेको त्यहाँनिर जस्तो हामीले यो माउसलाई यहाँनिर वाट्सको ठाउँमा टच गरेँ, मैले होभर गरेँ भने यहाँ माथि यस्तै गरेँ भने त्यो चाहिँ टक्क डिस्प्ले चाहिँ एनिमेसन भएर चाहिँ अलिक ठुलो स्क्रिनमा आउने कि भन्नाले चाहिँ यो चाहिँ यहाँनिर मैले क्यानमा टच गरेँ भने अलिकति यो साइजभन्दा अलिकति ठुलो हुने फिचर चाहिँ मैले एड गरेँ भने। त्यसपछि डे नेम चाहिँ स्टाइलिङ गरेँ है, बोल्ड चाहिँ बनाएँ, ब्याकग्राउन्ड चाहिँ अब हामीले चाहिँ रिडेबिलिटी भनेको हामीले बुझ्नु पऱ्यो नि त मान्छेले। अब रिड अब त्यहाँ हेर्न स्क्रिनमा छ क्यालेन्डर बनाएको छ, हेर्नै झ्याउला हुन्छ काम भएन है, त्यो अनुसार मैले चाहिँ यहाँनिर दिएँ। अनि चाहिँ कलर सन्डे र स्याटरडे चाहिँ मैले जति पनि सन्डेहरू डेहरू छन्, डेजहरू छन् र स्याटरडे डेजहरू पर्छन् त्यो जति चाहिँ मैले चाहिँ सब के बनाइदिएँ भन्दाखेरि रेडमा इन्डिकेसन गरिदिएँ है। जसमा 1 2 3 4 5 6 छ भने अब यहाँनिर चाहिँ 1 गते 1 गते चाहिँ हाम्रो स्याटरडे पऱ्यो भने अब फेरि अर्को 5 गते 6 होइन 7 गते चाहिँ हाम्रो चाहिँ सन्डे पऱ्यो भने यी दुइटालाई नि 1 र 7लाई चाहिँ मैले चाहिँ के बनाइदिएँ भने चाहिँ रेड कलरले चाहिँ इन्डिकेसन गरिदियो भने है। अनि बक्सको चाहिँ डिजाइन बनाइदिएँ, अब बक्सको पनि बनाउनु पर्यो पर्फेक्ट फर्मेटमा। अनि each day should be clickable भने चाहिँ हामीले चाहिँ यहाँनिर टच गर्न मिलिहालेको कि यहाँनिर यो यहाँनिर मैले क्लिक गरेँ भने यो क्लिक हुने, यहाँनिर क्लिक हुने बित्तिकै हल्का ठुलो सानो ठुलो सानो हुने फिचर चाहिँ एड गरिदियो भने है। अब मैले यहाँनिर एकछिन लेख्छु, ओके, यति गरिसकेपछि मैले यसलाई इन्टर गरिदिन्छु है। अब यहाँनिर हामीलाई चाहिँ यसले कोड चाहिँ रेडी बनाइदिन्छ। अब हजुरले यहाँनिर चाहिँ बेसिक कोडिङको नलेज किन हुनुपर्छ त भन्दाखेरि हजुरहरूलाई यो यहाँनिर चाहिँ इरर हुन्छ कि काहीँ न काहीँ हामीले चाहिँ यसले इरर गरेको हुन्छ, त्यो।
त्यो चाहिँ हामीले बुझेर चाहिँ हामीले करेक्सन गर्नुपर्ने हुन्छ कि। अब यहाँनिर हेरौँ, यसले सिएसएस मजाले एप्लाई गरिदियो हाम्रो क्यालेन्डरमा, जस्ट डे डेपको लागि बनाइदियो, होभर भइहाल्यो, होभरको लागि पनि यसले फिचर हालिदियो। ओके, यो बडी भयो, 12 मन्थ वैशाख आइतबार भन्ने चाहिँ यसले चाहिँ हाम्रो बनाइदियो। यसरी यहाँनिर के को मात्रै देखाएको छ भन्दाखेरि जस्ट आइतबार र यहाँनिर हेरौँ है त, जस्ट यसले चाहिँ हामीलाई चाहिँ आइतबार सोमबार मङ्गलबार भनेर चाहिँ देखाएको छ, 1 2 3 भनेर चाहिँ समथिङ एउटा रोमा देखाएको छ, क्यालेन्डरहरू देखाएको छ यहाँनिर है। यसलाई मैले चाहिँ यहाँनिर चाहिँ गरेँ भने चाहिँ यसलाई प्रिभ्यू गरेँ भने यहाँनिर हेरौँ है, जस्ट यहाँनिर चाहिँ मैले भनेको थिएँ नि त आइतबार सोमबार मङ्गलबार बुधबार जस्ट रोमा देखाएको छ। अब यसलाई हामीले नेपाली क्यालेन्डर भन्ने वैशाखको महिना मात्रै त भएन बनाएर। अब यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि मैले यहाँनिर लेखिदिन्छु सो अल मन्थ भनेर लेखिदिन्छु। ओके, यहाँनिर यति गरिसकेपछि यसले यही कोडलाई चाहिँ एडिट गरिदिन्छ मजाले, हेर्नुहोस् है। अब यहीँबाट हामीलाई मजाले एडिट गर्दैछ। अब हजुरले बुझ्नुपर्ने हुन्छ यहाँनिर के गरिदिएको भनेर चाहिँ। विकको लागि चाहिँ फन्ट स्टाइलहरू चेन्ज गरेको छ, डिभ क्लास भइहाल्यो, यहाँ 12लाई चाहिँ लुप चलाएर गरेको छ, वैशाख जेठ असार साउन भदौ पुस भनेर यसले चाहिँ गरिदिएको छ है। अब हामीले चाहिँ यहाँनिर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ हाम्रो वैशाख 1 गते शनिबार हो सोमबार हो भने यसलाई चाहिँ हामीलाई थाहा हुँदैन वा हामीले त्यसलाई केही प्रम्प्ट दिएको छैन, त्यो चाहिँ हामीले यहाँनिर मिलाउनु पर्ने हुन्छ क्यालेन्डर हेरेर। अब यहाँनिर हजुरहरूले यो क्यालेन्डरमा अन्य फिचरहरू पनि हजुरले एड गर्न सक्नुहुन्छ कि है। जस्ट मैले यसलाई प्रिभ्यू गर्छु। ओके, अब यहाँनिर हेरौँ भने प्रिभ्यू हेर्ने भने चाहिँ हाम्रो चाहिँ क्यालेन्डर चाहिँ रेडी भइसक्यो गाइज। अब हेर्न सक्नुहुन्छ यो चाहिँ यही कुरा हामीले कोडिङ गरेर गर्ने हो भने हामीलाई कति टाइम लाग्थ्यो। हजुरले अब एआईलाई जति राम्रो प्रम्प्ट दिन सक्नुहुन्छ त्यही अनुसारको इफिसियन्सी पाउनुभयो नि त हजुरले। त्यो कुरा चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ थ्याङ्क्सफुल फर एआई। अहिले चाहिँ अब यहाँनिर चाहिँ हेर्ने हो भने हाम्रो वैशाखको 2082मा चाहिँ आइतबार छ र वैशाख छैन नि त। अब यहाँनिर समथिङ सोमबार भयो जस्तो लाग्यो मलाई। यहाँनिर चाहिँ हामी हाम्रो पात्रोमा गइसकेपछि यहाँनिर हामी जाउँ, हेरौँ हाम्रो वैशाखमा कति गते के बार छ त्यो हेरौँ। यहाँनिर जाउँ वैशाखको, ओके 1 गते सोमबार छ। जस्ट हामी क्यालेन्डरमा जाउँ, वैशाख जस्ट यसले हामी लियौँ वैशाख 1 गते is Monday भनेर मैले लेखिदिन्छु है। जस्ट यति लेखिदिइसकेपछि ओके फेरि यहाँनिर मैले पज गर्छु। वैशाख 1 गते is Monday, other continue likewise, other continues continue likewise भनेर लेखिदिएँ मैले है। अदर कन्टिन्यू लाइकवाइज भनेर मैले यहाँनिर दिएँ। अब यहाँनिर हेरौँ, यति गरिसकेपछि वैशाख 1 गते सोमबार हो, अनि यहाँ चाहिँ वैशाखको महिना कति छ त हेरौँ है, 31 छ, यहाँनिर चाहिँ 30 छ है। अब यहाँनिर चाहिँ हाम्रो चाहिँ 31 छ। यो पनि पहिला यसले एडिट गर्छ अनि हेर बनाउँछ है। ओके, यति गरिसकेपछि हामीले यो वैशाखको महिना बुधबार चाहिँ अब 31 गते रहेछ है। अब यहाँनिर हेर्ने हो भने बुधबार चाहिँ 31 गते छ, त्यो पनि हामीले मिलाउन सकिन्छ। अब यहाँनिर यसले चाहिँ सोमबार चाहिँ 1 गते बनाएको छ भने हाम्रो बुधबार छ। अब यो हाम्रो वैशाखको महिना चाहिँ हाम्रो क्यालेन्डर हेर्ने अनुसार भयो, हाम्रो चाहिँ यो भयो। अब यही कुरा चाहिँ हामीले जेठलाई हेरौँ, जेठको महिना हेरौँ। ओके, जेठको महिना हेरौँ। अब फेरि जेठको महिना हेर्ने हो भने हामीले वैशाख जेठको महिनामा चाहिँ 1 गते के छ भन्दाखेरि बिहिबार छ। अब हेरौँ, अब यहाँनिर छ कि नै 1 गते बिहिबार छ, ठिक छ यो। अब हाम्रो चाहिँ 32 गते के छ, शनिबार छ। 31 गते चाहिँ हाम्रो शनिबार छ। ओके, यहाँनिर चाहिँ 32 छ। अब यसलाई यहाँ हाम्रो चाहिँ यहाँनिर दिउँ ज्येष्ठ डेज अप टु 30 भनेर लेखिदिउँ है, just up to 31 days.
यहाँनिर लेखिदिउँ। यति लेखिदिइसकेपछि यसले आफै इरर हाम्रो चाहिँ यो इररलाई चाहिँ हटाइदिन्छ, 31लाई चाहिँ रिमुभ गरिदिन्छ। हामीले चाहिँ अब कोडिङको नलेज भनेको यहीँनिर चाहिने हो नि त। अब यहाँनिर हामीले यही कोडमा हजुरहरूले एडिट पनि गर्न सक्नुहुन्छ, हजुरहरूले त्यहाँनिर कपी गरेर हजुरले एडिट पनि गर्न सक्नुहुन्छ। अनि यही कोडलाई चाहिँ हजुरहरूले एआईलाई दिनुभयो भने यसले बनाइदिन्छ सजिलै है। अब यहाँनिर अब जेठको पनि भयो। अब हामी जाउँ, अब हामी असारकोमा जाउँ, एक फेरि हेरौँ, 31 गते शनिबार, 31 गते शनिबार, ठिक छ। अब हामी जाउँ असारकोमा, हामी असारकोमा जाउँ। ओके, असारकोमा हामीले 1 गते चाहिँ हाम्रो चाहिँ आइतबार छ, 1 गते हाम्रो आइतबार छ। अनि असारको महिना कति छ? 32 रहेछ। असारको महिना 32 के बार छ? बुधबार छ है। अब यहाँनिर चाहिँ असारको महिना मङ्गलबार लेखिदिन्छु, असार 32 डेज भनेदेखि यति नर्मल फर्ममा हामीले लेखिदियौँ भने नि यसले बुझ्छ कि मजाले गर्न सकिन्छ हामीले। यसले यहीँ एडिट गरिदिन्छ कि मजाले। चाहिँ माघमा जाउँ, माघको 1 गते बिहिबार, दुईटै बिहिबार होइन, 29 गते हाम्रो नेपाली पात्रोमा जाउँ है। यहाँनिर चाहिँ फेरि माघमा जाउँ। ओके, यहाँनिर हामी माघमा गइसकेपछि दुईटै 29 गते, 29 गते, ओके it's fine है। 29 गते, 29 गते माघ, it's fine. फागुनमा जाउँ हामी। अब यहाँनिर फागुनमा गइसकेपछि यसको नि हेरौँ हाम्रो करेक्सन छ कि नै। ओके, फागुनमा गइसकेपछि फेरि स्क्रल हुन्छ। यति गरिसकेपछि यसको चाहिँ 1 गते शुक्रबार, 30 गते शनिबार, it's okay, maybe fine होला। 1 गते शुक्रबार, 30 गते शनिबार, it's okay, यो पनि ठिक छ। र हामी अर्को जाउँ, चैतमा जाउँ। चैतमा हामी जाउँ लास्ट डेमा, यो पनि ठिक छ होला, maybe fine, it's maybe fine है। ओके, यहाँनिर पनि जाउँ, 1 गते चाहिँ हाम्रो आइतबार र 30 गते सोमबार, it's okay. 1 गते आइतबार, 30 गते सोमबार। ओके, यसरी हामीले चाहिँ अहिले चाहिँ क्यालेन्डर चाहिँ हामीले रेडी बनाइसकेको छौँ। अब यसलाई चाहिँ हामीले कसरी वेबसाइट बनाउने त, वेबसाइटको थ्रु लन्च गर्ने हजुरहरूले वा मोबाइल प्लेटफर्मको थ्रु हजुरले बनाउन चाहनुहुन्छ, त्यो बनाउनको लागि चाहिँ अब हजुरहरूले यसलाई रन गरौँ अहिले है। गरिसकेपछि अब यो कोडलाई चाहिँ हजुरहरूले कपी गर्नुहोस् है। कपी गरिसकेपछि यहाँनिर यदि हजुरहरूलाई गिटहबमा एकाउन्ट बनाउन आउँदैन, हजुरले गिटहबमा एकाउन्ट बनाउनु भएको छैन भने मैले अलरेडी गिटहबमा हजुरहरूले कसरी एकाउन्ट बनाउन सक्नुहुन्छ त भनेर मैले भिडियो बनाएर राखेको छु, त्यहाँ गएर हजुरहरू भिजिट गर्न सक्नुहुन्छ है त। मैले चाहिँ यसलाई गिटहबमा कसरी हाल्ने त, म सब लाइनमा जान्छु पहिला। सब लाइनमा गइसकेपछि जुन अघिको कोड थियो मैले यहाँनिर चाहिँ पेस्ट गर्छु है। यहाँनिर चाहिँ मैले यहाँनिर च्याट जिपिटीमा जान्छु। ओके, च्याट जिपिटीमा गइसकेपछि यो कोडलाई चाहिँ मैले यहाँनिर कपी गर्छु। कपी गरिसकेपछि यहाँनिर मैले पेस्ट गर्छु सब लाइनमा ल्याएर। ओके, सब लाइनमा ल्याएर मैले यहाँनिर पेस्ट गरिदिन्छु। ओके, पेस्ट गरिसकेपछि यसलाई मैले सेभ गर्नु पर्यो, सेभ गरिदिन्छु। सेभ गर्दा कहाँ गएर डेस्कटपमा, म डेस्कटपमा लगेर सेभ गर्छु। डेस्कटपभित्र वेबसाइट प्रोजेक्टभित्र लगेर मैले यसलाई सेभ गर्छु। यहाँनिर चाहिँ के भने सेभ गर्छु भने हजुरले गिटहबमा जुन मेन फाइल हो नि त, हजुरको मेन त्यो पेज हो, जुन पेजबाट हजुरको विभिन्न पेजहरू फाइलहरू एड गर्नुभएको छ भने त्यसलाई हजुरले गिटहबमा सेभ गर्ने बेला, हजुरले फाइल अपलोड गर्ने बेला index.html मा सेभ गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ म index.html भनेर यसलाई म सेभ गर्छु। यदि सेभ गरिसकेपछि, यति गरिसकेपछि मैले चाहिँ गिटहब चाहिँ ओपन गर्छु। यहाँनिर हाम्रो index.html हाम्रो चाहिँ वेबसाइट प्रोजेक्टभित्र सेभ भएको छ है। अब यहाँनिर चाहिँ मैले यहाँनिर चाहिँ गिटहब चाहिँ ओपन गर्छु। ओके, गिटहबमा ओपन गर्छु। गरिसकेपछि यहाँनिर अब हजुरहरूले गिटहबमा एकाउन्ट बनाउन जान्नुभएको छैन भने चाहिँ मैले चाहिँ अलरेडी भिडियो बनाएर हालेको छु। हजुरहरूले त्यहाँबाट गएर हजुरले गिट चलाउन सिक्नुहुन्छ, हजुरहरूले त्यहाँ के के काम गर्न सक्नुहुन्छ, हजुरको फाइलहरू, यो रिपोजिटरी फाइलहरू छन्, यो फाइलहरू हजुरले कसरी डिलिट गर्न सक्नुहुन्छ सम्पूर्ण मैले सिकाएको छु। त्यहाँ गएर हजुरहरूले हेरेर चाहिँ गिटहबको बारेमा केही जान्न सक्नुहुन्छ है त। अब यहाँनिर चाहिँ मैले एउटा फाइल बनाउँछु, एउटा फोल्डर बनाउँछु, सरी यहाँनिर चाहिँ फोल्डर बनाउँछु। न्युमा जस्ट क्लिक गऱ्यो भने यो रिपोजिटरी नेम भनेको के हो भन्दाखेरि हजुरको फोल्डर है। जस हजुरको एउटा जसमा मानव यो हात भयो हजुरको, यो हातमा, यो मेन हातमा पाँचवटा उम्ला छ नि, यो पाँचवटा उम्ला भनेको हजुरको फाइल मानौँ हामीले, जस्ट सपोज यो भनेको यो मेन फाइल भनेको फोल्डर भनेको यो भयो, यो पाँचवटा उम्ला भनेको फाइल भयो। अब जस्तै त्यही हो हजुरको यहाँनिर रिप्रेजेन्टेटिभ नेम भनेको। अब फोल्डर ने यहाँ रिप्रेजेन्टेटिभ नेम भनेको चाहिँ हजुरले चाहिँ फोल्डरको नाम राख्नु, जस म यहाँनिर चाहिँ क्यालेन्डर भनेर राख्छु, क्यालेन्डर भनेर राख्छु। यो फोल्डर भन्ने बित्तिकै हामीले अब यो रिप्रेजेन्टेटिभ फोल्डर भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि यो चाहिँ एउटा मेन ब्रान्च हो कि जे हजुरले यसलाई डिप्लोय गर्दा नि यही क्यालेन्डरको थ्रु हजुरले डिप्लोय गर्न सक्नुहुन्छ। अब यो क्यालेन्डरभित्र हजुरको चाहिँ विभिन्न फाइलहरू हुन्छ, जस्तै मानव हजुरको एउटा इमेजको फाइल होला, एउटा हजुरको भिडियोको फाइल होला, एउटा हजुरको मेन पेजको फाइल होला। त्यसरी नै हजुरको यहाँ चाहिँ यो फोल्डरभित्र विभिन्न फाइलहरू हुन्छ। हजुरले जस्ट यहाँनिर चाहिँ रिप्रेजेन्टेटिभ नेम भनेको चाहिँ त्यो बुझ्नु होला, त्यसरी बुझ्नु होला है। अब यहाँनिर चाहिँ एड अ रेडिमी फाइल छ, म यहाँनिर क्लिक गर्छु। गरिसकेपछि मैले चाहिँ एउटा फोल्डर चाहिँ बनाउँछु गिटहबमा। यति गरिसकेपछि हामीसँग एउटा फोल्डर चाहिँ गिटहबमा रेडी भइसक्यो। म यहाँनिर देख्न सक्नुभयो यो चाहिँ हाम्रो चाहिँ फोल्डर चाहिँ रेडी भइसकेको छ क्यालेन्डर भनेर। अब हामीले यो फोल्डरभित्र हामीले फाइल एक्सट्र्याक्ट कसरी गर्ने त? जस हजुरले एड अ फाइल छ यहाँनिर क्लिक गर्नुहोस् अनि यहाँनिर हजुरले यहीँबाट बनाउन चाहनुहुन्छ भने यहीँबाट हजुरले गिटहबबाट वेबसाइटको यस्तै लिङ्क जेनेरेट गर्न चाहनुहुन्छ भने यो लिङ्क चाहिँ यसरीबाट बनाउँदा लामो हुन्छ, हजुरलाई हान्न अलि अप्ठ्यारो हुन्छ, हजुरले पनि हेर्न सक्नु हुँदैन। त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ होस्टिङ तरिकाले चाहिँ होस्ट गरिदिन्छु। मैले चाहिँ वेबसाइट चाहिँ यहाँनिर चाहिँ मैले चुज your फाइलमा क्लिक गर्छु। अब यहाँनिर चाहिँ वेबसाइटमा जान्छु, वेबसाइट डेस्कटपभित्र वेबसाइट प्रोजेक्टमा जाउँ। ओके, यहाँनिर गइसकेपछि मैले यसलाई यहाँनिर index.html मा सेभ गरेको छु। यो इन्डेक्समा चाहिँ ओपन गर्छु। यहाँ यति गरिसकेपछि यहाँनिर हामीले एक्सट्र्याक्ट गऱ्यौँ। अब तल जाउँ, हामीले कमेन्ट चेन्ज गरिसकेपछि यो फोल्डर चाहिँ हाम्रो सामु हाम्रो फोल्डरमा आइसक्यो। यो फाइल चाहिँ index.html file चाहिँ हाम्रो क्यालेन्डर फोल्डरमा आइसक्यो है। रिप्रेजेन्टेटिभ नेम भनेको हजुरले त्यसरी बुझ्नु होला है। अब यहाँनिर चाहिँ यो क्यालेन्डरलाई चाहिँ हामीले होस्ट गर्नु पर्यो, कसरी गर्ने त? जस हजुरले यहाँनिर जानुहोस् है, यहाँनिर जानुहोस् vercel.com, vercel.com भनेर हजुरले सर्च गर्नुहोस्, vercel.com, vercel.com भनेर हजुरले सर्च गर्नुहोस् है। मैले यहाँनिर यति गरेपछि सर्च गर्छु। गरिसकेपछि यो एउटा डोमेन होस्टिङ गर्ने एउटा वेबसाइट हो। ओके, यहाँनिर इरर भएछ स्पेलिङ, vercel.com हालिसकेपछि अब यहाँनिर हजुरले भर्खरै बनाएको फोल्डर चाहिँ यहाँनिर आउँछ। कसरी आउँछ भने यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा फाइल छ। यो चाहिँ प्रोजेक्टमा हजुरले क्लिक गर्नुभयो भने यहाँनिर देखाउँछ हजुरले कति अगाडि बनाएको छ फोल्डर भनेको छ, 54 सेकेन्ड एगो 56 भनेर यहाँनिर देखाएको छ। यसलाई हजुरले यहाँनिर इम्पोर्ट गरिदिनु, सिम्पली जस्ट इम्पोर्ट गरिदिनु भयो भने यहाँनिर चाहिँ हजुरको यो प्रोजेक्ट फोल्डरको नाम चाहिँ हजुरलाई देखाउँछ। यहाँनिर अब यसलाई हामीले डिप्लोय गरिदिने, यसलाई हामीले चाहिँ हजुरहरूले मैले जस्ट गिटहबको थ्रुबाट यसलाई होस्ट गरेको भए यहाँनिर चाहिँ हजुरले हेर्न त मिल्थ्यो, तर लिङ्क चाहिँ युरियल चाहिँ यति लामो हुन्थ्यो कि, यति लामो, योभन्दा चाहिँ लामो हुन्थ्यो कि। यो लिङ्क हजुरले हान्न त सक्नुहुन्न, झ्याउ लाउँछ हजुरहरूलाई, बोर्ड लान्छ, कसले हान्छ यति लामो लिङ्क हानेर, जब त्यो वेबसाइट क्यालेन्डर कसले हेर्छ, हजुरले हेर्नु न, मैले नि हेर्दिनँ। त्यही भएर चाहिँ मैले सिम्पली हजुरलाई सजिलो बनाउनका लागि यो तरिकाले होस्ट गरिदिएको है। यति गरिसकेपछि हामीले डिप्लोय गरिदिने, यसलाई डिप्लोय भनेको होस्ट गर्ने। Okay, please use a new name भनेको छ, जस्ट मैले यहाँनिर चाहिँ यसलाई लेखिदिन्छु है, यसलाई डिप्लोय गरिदिन्छु, अलरेडी युज गर्यो भनेको छ नि, यो त अघि हामी इरर भयो नि त, माइनर इरर भयो नि, त्यही भएर फेरि रिटेक लिएको। ओके, यहाँनिर हामीले यसलाई डिप्लोय गरिदिउँ। ओके, प्रोजेक्ट कङ्ग्रेचुलेसन भनेको चाहिँ you just deploy a new project भनेको छ। यहाँनिर हाम्रो चाहिँ यसरी चाहिँ होस्ट भएको छ कि। अब हजुरहरूले यसलाई हेर्न सजिलै सक्नुहुन्छ कि हजुरको मोबाइलबाट हेर्न सक्नुहुन्छ, हजुरको मोबाइल ल्यापटप हजुर जेबाट नि हेर्न सक्नुहुन्छ। सिम्पली के हान्नु पऱ्यो, जस्ट कन्टिन्यू गरिदियो भने मैले जस्ट हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। ओके, यो हजुरले डोमेन देख्नुभएको छ नि क्यालेन्डर /lib भनेर यसरी हान्नुभयो भने हजुरले यो डेटको फर्मेट चाहिँ हजुरको क्यालेन्डरको फर्मेट चाहिँ हजुर पाउन सक्नुहुन्छ। जस्ट मैले यसको डोमेन यहाँ हेरेँ, अहिले क्यालेन्डर.li यहाँनिर मैले यसलाई अहिले इरेज गरिदिएँ ल। यहाँ मैले calendar /li li .vercel.app भनेर हानिदियो भने यो क्यालेन्डर चाहिँ आउँछ। मानौँ मैले अब यसलाई चाहिँ अर्को वेबसाइटबाट अर्को एकाउन्टबाट खोल्छु। हेरौँ, मैले एकाउन्टबाट खोल्छु यसलाई। यहाँनिर मैले हान्छु, यहाँनिर मैले यसलाई सर्च गर्छु, जुन अघिको वेबसाइट क्यालेन्डर /li.versial.com भनेर मैले यहाँनिर हान्यो भने डट एप हान्यो भने हामीले यो जुन अघिको मैले क्यालेन्डर बनाएको थिएँ त्यो क्यालेन्डर यसरी हामीले हेर्न सकिन्छ, होस्ट भयो है। यसरी यो तरिकाले चाहिँ होस्ट भयो। अब यो यसलाई हजुरहरूले यो क्यालेन्डरलाई यति हामीले वेबसाइट चाहिँ थ्रु होस्ट गरिसक्यौँ। अब हजुरहरूले यही कोडलाई हजुरहरूले मोबाइल एप्लिकेसनमा लन्च गर्न चाहनुहुन्छ, हजुरले कसरी बनाउन सक्नुहुन्छ त? त्यसका लागि चाहिँ हजुरहरूले यहाँनिर चाहिँ जस्ट मैले इन फ्लटर भन्ने मैले यहाँनिर चाहिँ make a mobile app of it भनेर अफ it in Flutter भनेर लेखिदिन्छु है। ओके, फ्लटरमा मैले चाहिँ मोबाइल एप बनाइदिएँ भनेर चाहिँ यसलाई दियो भने यसले चाहिँ हामीलाई फ्लटरमा चाहिँ अब मोबाइल एप फ्लटर किन युज गर्छौँ भने फ्लटर भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसले चाहिँ हाम्रो आइफोनको लागि पनि सपोर्ट गर्छ र एन्ड्रोइडको लागि पनि आइओएस र दुइटालाई एन्ड्रोइडले सपोर्ट गर्ने भएर यो चाहिँ हामीले चाहिँ फ्लटरमाबाट हामीले बनाउँछौँ है त प्रोग्रामिङ ल्याङ्ग्वेज। अब यसलाई यति गरिसकेपछि यसले हाम्रो कोड रेडी बनाइदियो। ओके, यसरी चाहिँ हाम्रो चाहिँ कोड चाहिँ यसले दिएको छ मजाले, हजुरले बुझ्न सक्नु पऱ्यो। अब कहाँनिर इरर भएको छ त्यो हजुरले सच्याउन सक्नुपर्ने हुन्छ। र यदि हजुरसँग इररै फाइन्ड आउट गर्नु भएन भने हजुरलाई समस्या पनि हुनसक्छ है। त्यही पनि हजुरले यसले जस्तो दिए जस्तो आउटपुट दिए त्यस्तै आउटपुट चाहिँ हजुरले बनाउन सक्नुहुन्छ कि। यसलाई मैले कपी गर्छु। अब हामीले फ्लटरको लागि हामीले कस्तो रिजल्ट भयो भने हेर्नका लागि चाहिँ हजुरले जस्ट डार्क प्याड भन्ने छ, डार्क प्याड भन्ने छ, यसलाई सर्च गर्नुभयो भने हजुरले हेर्न सक्नुहुन्छ। ओके, यो डार्क प्याड भन्ने चाहिँ यो वेबसाइट थ्रुबाट हजुरले जुन अघि हामीले फ्लटर मोबाइल एप्लिकेसन थियो त्यो एप्लिकेसनलाई हामीले यहाँबाट चाहिँ हेर्न सक्छौँ कस्तो भयो भनेर। जस्ट मैले पेस्ट गरिदिन्छु अनि यसलाई रन गरिदियो भने यहाँनिर हामीले हेर्न सक्छौँ। अब यही इरर यसले यहाँनिर अहिले इरर आएको छ। ओके, मैले यसलाई यो इररलाई कपी गरौँ यहाँ अनि जाउँ हामी यसलाई पनि दिउँ, तैँले देखाएको इरर तैँले सच्चाइदियो होइन, टक्क जाउँ हामी नेपाली क्यालेन्डर वेबसाइट हो क्यालेन्डर। ओके, यहीँनिर दिउँ हामी तैँले दिएको इरर तैँले सच्चाइ। ओके, यहाँनिर मैले पेस्ट गरिदिन्छु। ओके, यति गरिदिइसकेपछि यसले हाम्रो इरर चाहिँ सच्याइदिन्छ, आफै दिन्छ कि बनाएर, यसलाई हामीले के गर्नु पर्दैन। ओके, यहाँ हेरेर चाहिँ यसले आफै फिक्स गरिदिन्छ। ओके, म यहाँनिर लेख्छु fix it in all code भनेर दिन्छु मैले है, सबै कोडमा फिक्स गरिदियो भन्छु है। यति गरिसकेपछि यसले फिक्स गरिदिन्छ। ओके, अब हामीले चाहिँ जसैलाई कपी गर्ने अनि हामीले त्यहीँनिर पेस्ट गरिदियो भने सजिलै हामीले हेर्न सक्छौँ कसरी बनाउन सकिन्छ। मैले अनि फ्लटर मोबाइल एप्लिकेसनमा यसलाई लन्च गर्नु छ, हजुरले प्ले स्टोरमा लन्च गर्नु छ भने हजुरले $25 चाहिँ पेमेन्ट चाहिँ हजुरले पे गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरमा एकाउन्ट अनि क्रिएट गरिसकेपछि हजुरले सजिलै हाल्न सक्नुहुन्छ। सिम्पली मैले यसलाई चाहिँ अहिले कपी गर्छु। ओके, कपी गरिसकेपछि जब म डार्क प्याडमा जान्छु अनि यसलाई मैले अन गरेर मैले पेस्ट गरिदिन्छु, यसलाई रन गर्छु अनि हाम्रो चाहिँ वेबसाइट चाहिँ हेरौँ यसले कस्तो बनाइदियो मोबाइल एप्लिकेसनमा। मोबाइल एप्लिकेसनमा हामीले हेर्नु पऱ्यो कस्तो बनाइदियो त। ओके, यो फर्मेटमा चाहिँ हामीले मजाले बनायो। हो यस्तो तरिकाले साथीहरू हजुरहरूले पनि बनाउन सक्नुहुन्छ नेपाली क्यालेन्डर। साथीहरू भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु नबिर्सिनु होला। अनि आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ अनि यस्तै यस्तै रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र टेक्निकल फिल्डमा हजुर अपडेट हुन चाहनुहुन्छ भने टेक्निकल टेप च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। अनि आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ र टेक्निकल टेप च्यानलमा टेक्निकल लाइनको भिडियो साथसाथै हजुरहरूले मनोरञ्जन पनि भिडियोहरू चाहिँ कहिले कहिले चाहिँ मैले अपलोड गरिराखेको हुन्छु, हजुरले हेर्न सक्नुहुन्छ। ओके साथीहरू, कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन चाहिँ नबिर्सनु होला। र साथसाथै मेरो फेसबुक पेज मैले यहाँ पिन गरेर राखेको छु, यहाँनिर प्रोफाइल पनि राखिदिएको छु, त्यहाँबाट हजुरले फलो गरेर मसँग जोडिन सक्नुहुन्छ। त्यहाँ पनि मैले फेसबुकमा पनि मैले केही कुरा अपडेट गरिराखेको हुन्छु। ओके साथीहरू, thank you so much for watching my video. Okay, see you in next video.